दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम अबको एमालेमा स्वागत छ। म डिबी खड्का। तत्कालीन एमाले र माओवादी बीच एकीकरणबाट बनेको नेकपाको एकता सर्वोच्च अदालतको फैसलासँगै भङ्ग भएपछि बिउतिएको एमाले पनि विभाजन भोग्यो। एमाले गठनमै भूमिका खेलेका माधव कुमार नेपाल लगायतले नयाँ पार्टी खोले। विभाजन भोगेको एमालेको वैचारिक र साङ्गठनिक ढाँचामा निकै बदलाव आएको छ र यसका नेताहरू भनिरहेका छन् यो नयाँ एमाले हो। कस्तो हुन्छ नयाँ एमाले, यो कसरी अगाडि बढ्छ अनि यो कुन बाटो हिँड्छ, पार्टीभित्रको व्यवस्थापनदेखि कार्यदिशासम्म यो कसरी प्रकट हुन्छ? नेपाल लाइभको विशेष कार्यक्रम अबको एमालेमा श्रृङ्खलाबद्ध चर्चा गरिरहेका छौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
आजको श्रृङ्खलामा हामी एमालेका दुई कार्यकाल महासचिव रहेका ईश्वर पोखरेलसँगको विशेष संवाद प्रस्तुत गर्दैछौँ। दुईपल्टभन्दा धेरै एक पदमा नदोहोरिने वैधानिक व्यवस्थाका कारण महासचिवबाट बिदा लिँदै गरेका उनीसँग हामीले पहिलो प्रश्न गर्यौँ, कस्तो रह्यो एमाले महासचिवको कार्यकाल? गुट परिवर्तन गरेर महासचिव दोहोर्याएका उनले नौ महाधिवेशनमा ओलीतर्फ लाग्नुको कारण समेत खुलाउँदै यस्तो आफ्नो अनुभव सुनाए।
महासचिव हुँदाखेरि मैले पार्टीलाई आफू सक्दो आफ्नो ठाउँबाट त्यस बेलाका सबै कुरा यसो म सम्झिन्छु। अहिले यसो महासचिव हुँदाको फर्केर हेर्दा भन्ने ग्लिम्सहरू आइरहेछ कि। अनि के के गरियो त भन्दा हामी विभिन्न कुराहरू गरेर अब दुई पटक भइसक्यो, तेस्रो पटक हुने कुरा होइन, विधानको व्यवस्था पनि होइन, रुचि पनि हुँदैन। How many times, not more than 2 times. त्यो चाहिँ भयो, अब म हुन्न। त्यस कारणले महासचिव हुँदाको फर्केर हेर्दा मैले के भने मेरो इमान र योग्यताका साथ मैले काम गरेँ। मैले इमान चुकाइनँ र योग्यता त मेरो धेरथोर हुनसक्छ, तर जति योग्यता छ त्यो योग्यताका साथ मैले काम गरेँ। त्यसमा म शिर ठाडो पारेर भन्न सक्छु, इमान र योग्यताका साथ मैले काम गरेँ हो। अब मेरो इमानमा खोट लाउन सकिँदैन, योग्यता त धेरथोर हुनसक्छ, व्यवस्थापकीय कुशलता कमजोर हुनसक्छ, मेरो अरू के हुनसक्छ होइन। त्यस कारणले म त्यस बेला देशका प्राय सबै ठाउँमा पुगेको छु, सबै ठाउँको सङ्गठन निर्माणको उसमा लागेको छु। मेरै पालामा माधव नेपाल पनि प्रधानमन्त्री हुनुभएको, झलनाथ पनि हुनुभएको, केपी ओली पनि हुनुभएको होइन। 3जना प्रधानमन्त्री पार्टीको हुनुभयो। त्यस बेला म महासचिव थिएँ। म माधव नेपाल प्रधानमन्त्री हुँदा मलाई गृहमन्त्री हुन प्रस्ताव गर्नुभएको थियो, मैले मानिनँ, पार्टी चलाउनुपर्छ मैले।
ए, 2009
त्यो ठ्याक्कै त्यो माधव नेपाल हुनुभयो नि त्यस बेला।
यो माओवादी पछाडि। 66 वैशाख।
अब त्यस हिसाबले म चाहिँ आफू आफ्नो कामप्रति गर्व गर्छु। अहिले कुनै एउटा खेदजनक कुरा, दुःख लाग्ने कुरा गरेको छैन मैले। योग्यता त धेर थोर भयो होला, के त्यो फरक पर्दैन।
नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा कालमा उनी महासचिव हुन पाएनन्। त्यसको कारण उनले स्पष्ट खुलाएनन्, तर माओवादीसँग एकताको प्रक्रियामा भने उनको चित्त दुखाइरहेछ। सङ्गठन र विचार निर्माणमा राँटो रहँदा एकता दिगो नहुने उनलाई त्यही बेला लागेको हो। अहिले त्यसको परिणाम देखिएको उनको बुझाइ छ।
मैले कतिपय उठेका प्रश्नहरूको उत्तर चाहिँ भविष्यले बताउँदै जान्छ, अहिले सबै कुराको उत्तर के दिइरहनु। तर तपाईँहरूलाई जानकारी होस्, म माओवादी र एमाले मिलेर चुनाव लड्नुपर्छ भन्ने खालको कुराको विपक्षमा होइन। म त्यो चाहिँ दुईटै पार्टीका साझा उम्मेदवार तय गर्ने कमिटीको संयोजक हुँ। तपाईँहरूलाई थाहा छैन होला, 2074 सालको निर्वाचनमा दुईटै पार्टीका उम्मेदवारहरू फिक्स गर्ने टास्क फोर्सको प्रमुख मान्छे मै हुँ र हामीले अलमोस्ट सहमतिमै धेरै कुरा टुङ्ग्याएका थियौँ। यो तपाईँहरूलाई थाहा छैन होला। त्यो यदि म विमति हुन्थेन, म त्यहाँ बस्थेन। मैले नै संयोजन गरे हो। रामबहादुरजी हुनुहुन्थ्यो, म थिएँ, वर्षमानजी हुनुहुन्थ्यो, यता हाम्रो शङ्कर पोखरेल हुनुहुन्थ्यो। यस हिसाबले हामीले अरू साथी पनि अहिले बिर्सिरहेको छु। जे होस्, हामीहरूले नै त्यो तय गरेर। त्यस कारणले त्यस्तो होइन। मेरो भनाइ कति मात्रै हो भने माओवादी र एमाले बिचको एकता त राम्रो कुरा हो नि। कार्यकर्ताले चाहन्छन् पार्टी एक होस्, जनताले चाहन्छन् कम्युनिस्ट पार्टी मिलोस्, र राष्ट्रिय आवश्यकता थियो पोलिटिकल स्टेबिलिटीको लागि एउटा प्रो पिपुल फोर्स चाहिँ स्ट्रङ हुने कुरा त राम्रो कुरा हो नि। तर त्यो राम्रो कुरा चाहिँ राम्रो तरिकाले गर्नुपर्ने, राम्रो तरिका भएन कि भन्ने मेरो प्रश्न थियो। त्यो विचारमा राम्रो ढङ्गले राटो मिलाइएन कि, सङ्गठन मामलामा त्यस्तो भयो कि, राटो छोडियो कि, नेतृत्व निर्माण गर्ने कुरामा राटो छोडियो कि भन्ने मलाई पर्या हो। र अहिले पनि म त्यसमा कायम छु।
पर्याप्त बहस नभइकन पार्टी एकता।
विचारमा राटो छोडेर, सङ्गठनमा राटो छोडेर, नेतृत्वको विषयमा राटो छोडेर पार्टी एकता गर्ने कुरा गर्दाखेरि त्यसले चाहिँ राम्रो काम तर तरिका राम्रो भएन भने नोक्सान हुन्छ कि भन्ने मलाई पर्या हो।
पोखरेल कोअर्डिनेसन केन्द्रदेखि नै सक्रिय नेतामध्ये पर्छन्। एमालेमा ओलीपछि लामो समय सक्रिय राजनीति गरिरहेका पनि उनी नै हुन्। अध्यक्षमा ओली नै दोहोरिने चर्चा भइरहँदा उनी आफूलाई कहाँ फिट देख्छन् त?
ठ्याक्कै तय त भएको छैन, हामी सल्लाह परामर्श गर्छौँ। पार्टीमा मेरो कहाँ म राख्दा रहँदा उपयोग हुन सक्छु, बेटर उपयोग, मैले त्यही सोच्नुपर्छ। म पार्टी र आन्दोलनको लागि, देशको लागि, जनताको लागि उपयोग हुनुपर्छ भन्ने मान्छे, अधिकतम उपयोग के गर्दा हुन्छ, उपयोग म आफू उपयोग हुनुपर्छ भन्ने पक्षमा हो। त्यो उपयोग देशको लागि, जनताको लागि, पार्टी र आन्दोलनको लागि। सल्लाह गर्छु, पार्टी अध्यक्षसित सल्लाह गर्छु, अरू साथीहरूसित पनि सल्लाह गर्छु। अब जहाँसम्म अध्यक्षको, हिजो महासचिव थियो, अब अध्यक्ष किन भएनौ, आजको नेसनल पोलिटिक्सले केपी ओली नै एमालेको फेरि पनि अध्यक्ष हो भन्ने कुरा नेसनल पोलिटिक्सले गाइड गर्यो हामीलाई।
केपी ओली उनका रहरले होइन, एमालेको आवश्यकता रहेको उनी ठहर्याउँछन्, जुन उनी ओली आफैले र आफूहरूले पनि बुझ्नुपर्ने बताउँछन्। त्यसैले अध्यक्षमा अरूको दाबीको अर्थ नरहेको उनको बुझाइ छ। एउटा ध्रुवको नेतृत्व गरिरहेका ओलीलाई चुनौती नदिनु नै बुद्धिमानी ठान्छन्। कसैले दिने कुरामा पनि उनको उति साह्रो विश्वास छैन।
एउटा मेरो जनरल एजम्पसन के छ भने यो केपी ओलीको रहरले मात्रै होइन, केपी ओली त तमाम खालको अस्वस्थताको बिचमा जुन ढङ्गले च्यालेन्ज फेस गर्दै उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यो आवश्यकता केपी ओली अहिलेको आवश्यकता हो, केपी ओली अहिलेको आवश्यकता हो। त्यो आवश्यकतालाई केपी ओलीले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। केपी ओलीका कति कमजोरी छन् भन्ने नाममा यो आवश्यकतालाई नबुझ्नु यो बुद्धिमानी मानिँदैन। एउटा यो। अर्को कुरा, अब मान्नु महाधिवेशन सर्वोच्च निकाय हो, सर्वोच्च संस्था हो। त्यो सर्वोच्च ठाउँमा आफ्नो नेतृत्व चयन गर्ने अधिकार छ, त्यसलाई खबरदार कसैले उठ्नु पाउँदैन भन्ने कुरा आउँदैन। तर मैले खालि दुईवटा कुरा भने, एउटा यो राष्ट्रिय आवश्यकता हो, यो एमालेको मात्रै होइन, राष्ट्रिय आवश्यकता हो। केपी ओली एउटा पोलको सेन्टर भएर उभिनै पर्छ, त्यो एउटा आवश्यकतालाई हामीले देख्नुपर्छ। अर्को कुरा, महाधिवेशनमा अब म उठ्छु भनेर कसैले मापदण्ड पुगेका कोही पनि व्यक्तिले भन्छ भने त्यसलाई खबरदार उठ्न पाउँदैनस् भन्ने कुरा पनि हुँदैन। तर मलाई के लाग्छ भने केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षको उम्मेदवारीमा अरू कसैले उम्मेदवारी दिन्छ जस्तो लाग्दैन मलाई।
अध्यक्षमा सर्वसम्मत बन्ने सङ्केत देखिरहँदा अन्य पदमा कसरी सहमति जुट्ला? सहमति नै होला कि बाध्यताले सहमत हुनुपर्ने अवस्था आउला वा सबैलाई चित्त बुझाएर सहमति गरिएला? यो प्रसङ्गमा उनको विचार छ।
विधान हामीले सर्वसम्मतिले पास गऱ्यौँ, विधानको किटानी व्यवस्था हो त्यो, 15 जना पदाधिकारी, हामी त्यसभित्र बाइन्डिङ हुन बाध्य छौँ। त्यसमा कतिको अड्छ अड्दैन, के हुन्छ कसो हुन्छ, यो पहिलो कुरा हामीले एकदम चाहिँ बुझ्नुपर्ने कुरा यो हो होइन। अब त्योभित्र हामी साथीहरू सल्लाह गर्छौँ, अध्यक्षसहित बसेर सल्लाह गर्छौँ, विधानको व्यवस्था यो छ, आवश्यकता यो छ, योग्यता राख्ने साथी यति हुनुहुन्छ, चाहना राख्ने साथीहरू यति हुनुहुन्छ, छलफल गर्छौँ। एउटा कुरा के बुझ्नुहोस् भने हामी छलफलबाटै निकास निकाल्छौँ, यसमा ढुक्क हुनुहोस्, छलफलबाटै निकास निकाल्छौँ।
अबको एमाले ओली प्राधिकार एमाले हो। फरक विचार राख्नेलाई ओलीले उति निको नमान्ने गरेको विगत छ। एमाले कालमा अन्तरसङ्घर्ष चल्दा फरक कित्तामा उभिएका केही नेताहरू सहमतिका नाममा कोपभाजनमा पर्ने पिर गरिरहेका छन्। उनीहरूलाई कसरी समेटिएला भन्ने विषयमा पोखरेलको धारणा यस्तो छ।
यसमा कसैले सन्त्रस्त हुनै पर्दैन। हामीले भनेकै छौँ पार्टीभित्र असमझदारी समस्याहरू पैदा भए, विभिन्नले विभिन्न पोजिसन पनि रह्यो होला, तर हामीले एकदम प्रष्टसित सर्वसम्मतिले के भनेको छौँ भने पार्टी एकताको पक्षमा रहने, विभाजनको विपक्षमा रहने, क्रियाशील हुने जोसुकै साथीहरू पनि समेटेर जानुपर्छ। फिनिस, हाम्रो अडान त्यही हो। त यो के हो त भन्दा पार्टीको हितमा, आन्दोलनको हितमा, मुलुकको हितमा हामीले यो गर्नुपर्छ भने हो। कसले हिजो के गर्यो कसो गर्यो भन्नेतिर जानु हुँदैन, सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने एउटा यो छ हाम्रो। अर्को कुरा अब विधानको व्यवस्था जुन छ, विधानको व्यवस्थालाई हेक्का राख्नु पर्यो, सहमतिबाट सल्लाहबाट नै हामी निष्कर्षमा निकाल्नु पर्यो होइन। को को साथी रहँदा उचित हुन्छ भनेर सल्लाह गर्दा निस्किन्छ। हामी जुन खालको एउटा परिस्थितिमा छौँ, जस्तो मानसिकतामा छौँ, हामी समाधान निकाल्छौँ। यो कुनै समस्या हुँदैन एमालेको लागि। सहमतिबाटै नेतृत्व हामी चयन गर्छौँ, खास गरी अझ पदाधिकारीको हकमा हामी सरसल्लाहले नै। त्यसको अर्थ डेमोक्रेटिक प्र्याक्टिसलाई हतोत्साही गर्छौँ कि त्यस्तो होइन, तर हामी सहमतिबाटै निचोडमा पुग्छौँ। यो चिजमा चाहिँ तपाईँहरू एकदम ढुक्क हुनुभयो हुन्छ।
ओडादेखि महाधिवेशन प्रतिनिधि छनौटसम्मका प्रक्रियामा सहमति अपनाउँदा कतिपय ठाउँमा लोकतान्त्रिक अधिकार हनन भयो भन्ने गुनासो छ। माथिबाटै निकटस्थहरूलाई सूचीमा राखेर निर्णय सुनाउँदा क्षमतावान, लगनशील र नयाँ पुस्ताका नेताहरू छुटेको भन्ने असन्तुष्टि सार्वजनिक भइरहेको छ। यदि निर्वाचन हुन्थ्यो भने जित्थे भन्नेहरू नेताका नजरमा नपरेको कुरा छ। यस्ता प्रश्नको उत्तर एमाले कसरी दिन्छ? एमाले महासचिव पोखरेलले भने यसरी उत्तर दिए।
के भन्नु होला भने सहमति समझदारी गर्नुहोस्, ठिक छ। सहमति समझदारी कथम भएन भने प्रतिस्पर्धा हुन्छ नि, भयो नि, कति ठाउँमा त भएको छ त। त्यो साथी कहाँको पर्नु हो के बुझ्नु हो थाहा छैन, भएन भने त प्रतिस्पर्धै भएको छ नि त। कति ठाउँमा झापामा भएको छ प्रतिस्पर्धा। झापामा भएको पूर्व मन्त्री हार्नुभयो भने समाचार तपाईँहरूकै उसमा आइरहेछ, प्रदेशको मन्त्री हार्नुभयो, प्रतिस्पर्धा भएको छ नि। भरसक समझदारी गर्नुहोस्, अधिकतम कोसिस गर्नुहोस्। समझदारी हुन सकेन भने प्रतिस्पर्धा त्यो त त्यो अधिकारलाई कसले कटौती गरिरहेछ?
तर समस्या के भने अब भर्खरै अघि बढ्दै गरेको मान्छेलाई त प्रतिस्पर्धा गर्दाखेरि पनि फेरि वरिष्ठहरूले रोक्ने सम्भावना हुन्छ नि त।
होइन, होइन यस्तो नि, वरिष्ठले रोक्ने भनेको डन्डा देखाएर रोक्ने नै होइन।
त्यो जोखिम पनि समस्या छ नि त।
समझदारी गरौँ, नभए भने प्रतिस्पर्धा छँदैछ, त्यो त भइरहेकै छ। फेरि एउटा कुरा कहीँ जस्तो हेर्ने के, एउटा रुख हेर्ने कि सम्पूर्ण जङ्गल हेर्ने? रुख हेरेर ए यस्तो रहेछ भनेर एउटा रुख हेरेर धारणा बनाउनु हुँदैन। समग्रतामा सम्पूर्णतामा हेर्नु पर्यो, अंशमा हेर्नु हुँदैन। अंश हेरेर धारणा बनाउनु हुँदैन। कहीँ भयो होला त्यस्तो
नयाँ एमाले भन्ने भाष्यलाई स्थापित गरिरहेका छन् नेताहरू। नेकपाकै निरन्तरता भनेर कम्युनिस्ट पार्टीमा अग्रणी रहेको दाबी एमाले नेताहरूको छ। एमालेको एउटा पंक्ति नै बाहिरिएर नयाँ पार्टी खुलेको छ। यसरी बनेको र बाँकी रहेको एमालेमा महाधिवेशन अघि अर्थात् मङ्सिर 9 गते अगाडि र मङ्सिर 13 गते पछाडि के फरक हुन्छ? हामीले ईश्वर पोखरेललाई यस विषयमा पनि प्रश्न गरेका थियौँ।
हुन्छ भने महाधिवेशन गर्नुभन्दा पहिलेको एमाले हुने भयो 9 गते, 13 गते महाधिवेशन भइसकेपछिको। तर यो फरक कस्तो हुनेछ भने हामी एउटा नयाँ समझदारी, नयाँ उचाइमा हामी पुग्छौँ, नयाँ समझदारीका साथ हामी अगाडि बढ्ने सङ्कल्प बोकेको एमाले हुनेछ। नयाँ समझदारीका साथ राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिका खेल्नको लागि मैले अघि भने विचारमा थप स्पष्टता, सङ्गठन थप सुदृढ र नेतृत्वमा थप समझदारी र एकता भएको एमाले हुन्छ 13 गते।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दर्शकवृन्द, नेपाल लाइभको एमाले महाधिवेशन विशेष कार्यक्रम अबको एमाले आजलाई यति नै।
यो कार्यक्रममा हामी नेकपा एमालेको आगामी नीति र नेतृत्वका विषयमा बहस, महाधिवेशन केन्द्रित गतिविधि र विश्लेषण प्रस्तुत गरिरहेका छौँ। अन्य सामग्री र समाचारका लागि हाम्रो वेबसाइट nepallive.com, Facebook र ट्विटर हेर्नुहोला। नमस्कार।